बडा दशैंको नवौं दिन आज महानवमी पर्व मनाइँदै विभिन्न शक्तिपीठमा दर्शनार्थीको बिहानैदेखि घुइँचो। मुलुकका अधिकांश स्थानमा आज र भोलि हल्कादेखि मध्यम वर्षा हुने, नदी र खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह। सन् 2022मा भारतको अर्थतन्त्र 5.7% बढ्ने राष्ट्रसंघीय निकायको अनुमान। र भारतीय टोलीका तीव्र गतिका बलर जसप्रीत बुमराहले टी20 विश्वकप नखेल्ने चोटका कारण 6 महिना मैदान बाहिर बस्नुपर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म दिवा। अब समाचार विस्तारमा।
बडा दशैं अन्तर्गत शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व आज मनाइँदैछ। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमीमा घटस्थापनाको दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाई विशेष पूजा गर्ने चलन छ। सिद्धिदात्रीको पूजा आराधना गर्नाले इच्छा अनुसारको फल प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। आज दशैं घर र कोत लगायतका विभिन्न देवीको मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा, भेडा र राँगाको बलिसहित विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ गरिन्छ। पशु बलि नदिनेहरूले भने कुविन्डो, घिरौला, मुला, काँक्रो र जट्टा नरिवल समेत बलि दिई पायस पनि चढाउने गर्दछन्। आजकै दिन बिहान कलपूर्जा, हात हतियार तथा सवारीका साधन आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि गरिनुको साथै 2 वर्षदेखि 10 वर्षसम्मको कन्याको पूजा आज समेत गरिन्छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, वज्रबाराही, रक्तकाली, संकटा, बंगलामुखी लगायत शक्तिपीठमा पूजा आराधना गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको गोरखकाली र मनोकामना, सप्तरीको छिन्नामस्ता, नवलपरासीको मौलाकालिका, धादिङको त्रिपुरा सुन्दरी र नेपालगञ्जको बागेश्वरी लगायतका मन्दिर तथा शक्तिपीठमा दर्शनार्थीको भीड लागेको छ।
काठमाडौँको हनुमान ढोका दरबारमा रहेको महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। तलेजु भवानीलाई भने फुलपातीकै दिन हनुमान ढोका दरबारको मूलचोकमा लगिएको छ। तलेजु भवानीलाई विजया दशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने चलन छ। यसैबीच आज बिहान रेडियो कान्तिपुरले तलेजु भवानीको मन्दिरबाट प्रत्यक्ष प्रसारण गरेको थियो।
आज र भोलि देशभर बदली हुने अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बंगालको खाडीमा विकसित भएको न्यून चापीय क्षेत्रको प्रभाव नेपालमा परेकाले मौसम बदली भएको हो। महाशाखाले नदी तथा खहरे खोलामा पानीको सतह बढ्न सक्ने र दैनिक जनजीवन समेत सामान्य प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। यसैबीच हामीले अहिले नेपालमा कस्तो मनसुन प्रणाली चलिरहेको छ भनी मौसमविद गंगा नगरकोटीलाई सोधेका छौं।
अहिले नेपालमा मनसुनी प्रणाली चाहिँ सक्रिय अवस्था नै रहेको छ। अहिलेको कुरा गर्नुपर्दाखेरि प्रदेश नम्बर 1 मध्य प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको छ। प्रदेश नम्बर 1 को केही स्थानहरूमा अहिले पनि हल्का वर्षा भइरहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा अहिले मौसम सफा नै रहेको छ। तर पनि दिउँसोतिर देशभरि नै आंशिकदेखि सामान्य बदली हुने सम्भावना रहेको छ। दिउँसोको लागि भने प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू, बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दिउँसोको लागि भारी वर्षाको सम्भावना छैन। त्यसै गरी राति पनि देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने भारी वर्षाको सम्भावना चाहिँ बागमती, गण्डकी, लुम्बिनी, प्रदेश नम्बर 1 र मध्य प्रदेशका एक दुई स्थानहरूमा रहेको छ।
के कारणले वर्षा भएको हो?
अहिले चाहिँ यो मनसुनी वायु सक्रिय नै अवस्थामा रहेको छ। मनसुनी न्यून चापीय रेखा पनि केही उत्तरतिर आएको हुनाले चाहिँ अहिले देशका केही स्थानहरूमा बदली भएर वर्षाहरू भइरहेको हो।
आज र भोलिको मौसम कस्तो हुन्छ? वर्षाको सम्भावना कति छ?
आज दिउँसोलाई चाहिँ त्यस्तो भारी वर्षाको सम्भावना छैन, हल्कादेखि मध्यम वर्षाको सम्भावना मात्रै छ। अब रातिदेखिबाट चाहिँ अब यो केही स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको देखिन्छ। त्यसै गरी भोलि चाहिँ गण्डकी, लुम्बिनी, प्रदेश नम्बर 1 र बागमती प्रदेशका केही स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ भने भोलि रातिको लागि सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ र यो आगामी केही दिनसम्म नै हुने सम्भावना रहेको छ।
नदीहरूमा उच्च बहाव हुने सम्भावना छ छैन?
भारी र धेरै भारी वर्षा हुने ठाउँहरूको चाहिँ नदीमा पानीको बहाव बढ्न सक्ने सम्भावना हुन्छ। पहाडी भूभागहरूमा पहिरोको पनि जोखिम हुन सक्छ र ढल निकासको सुविधा नभएको ठाउँमा डुबानहरू पनि हुन सक्छ।
मंगिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारी मनोनयन गर्ने दिन नजिकै गर्दा पाल्पामा पछिल्ला दिनमा चुनावी चर्चा र गतिविधिमा सुस्तता छाएको छ। मुख्य राजनैतिक दलका नेता र आकांक्षीले उम्मेद्वार टिकटका लागि दौड़धुप गरेकाले पनि जिल्लामा राजनैतिक गतिविधि सुस्ताएको हो। सहकर्मी माधव अर्यालको एक रिपोर्ट।
पाल्पामा आकांक्षी उम्मेद्वारहरूको नाम दलहरूले प्रदेशमा सिफारिस गरे। प्रदेशबाट केन्द्रीय समितिमा नाम सिफारिस गरेपछि भने यहाँका अधिकांश आकांक्षी र अन्य नेताहरू काठमाडौँतर्फ लागेका छन्। नेताहरू नै नभएपछि जिल्लामा हुने चुनावी गतिविधि र चहल पहलमा कमी आएको हो। तर आन्तरिक तयारी भने भइरहेको नेकपा माओवादी केन्द्रका जिल्ला नेता मथुरा ढकालको भनाइ छ।
निर्वाचनका प्रत्यक्ष तर्फका उम्मेद्वारहरू सिफारिस भएका र समानुतर्फका पनि सिफारिस भएर पनि निर्वाचन आयोगमा दर्ता भइसकेको सन्दर्भमा अहिले केही अलिकति सुस्ताए जस्तो देखिए पनि तर संगठनको हिसाबले अहिले पनि तल तल वडा वडासम्म पुगेर निर्वाचन सम्बन्धी कामहरू भइराखेका छन्।
नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका राजनीतिक दलका नेताहरू पछिल्ला दिनमा टिकटका लागि केन्द्रतर्फ गएकाले पनि जिल्लाको राजनीतिक गतिविधि सुस्त भएको हो। बाहिर नदेखिए पनि भित्री तयारी भने भइरहेको नेकपा एकीकृत समाजवादीका जिल्ला सचिवालय सचिव जगन्नाथ नेपालले बताउनुभयो।
सबै पार्टीहरूको केन्द्रीय कमिटीले निर्णय गर्नुपर्ने, शीर्ष नेतृत्वबाट त हुनुपर्ने हुनाले अहिले त्यो फाइनल भइ नसकेको अवस्था भएको हुँदाखेरि त्यो चाहिँ अलिकति शिथिल जस्तो देखिएको होला। तर आन्तरिक रूपमा तयारी त सबै पार्टीले गरिरहेकै छन्।
4 प्रदेश सभा र 2 प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको पाल्पामा उम्मेद्वारी सिफारिस भए पनि टिकट हात पार्नका लागि नेता गुहार्न उम्मेद्वारका आकांक्षीहरू केन्द्र धाउनेको संख्या धेरै छ। टिकटका लागि लामो समयदेखि अधिकांश नेताहरू काठमाडौँ केन्द्रित भए पनि जिल्लामा राजनीतिक गतिविधि भइरहेको दावी नेकपा एमाले जिल्ला उपाध्यक्ष देवीलाल लामिछानेको छ।
सबैका नामहरू प्रदेश केन्द्रमा चाहिँ सिफारिस चाहिँ भएको छ र यो बीचमा चाहिँ अहिले नेताहरू चाहिँ अब तल कार्यकर्ताहरूसँग, तल चाहिँ अब जनताहरूसँग भेटघाट गर्ने कामहरूमा चाहिँ अब सबैजना निरन्तर रूपले चाहिँ लागिराखेको छ। त्यस्तो चाहिँ सुस्ताको जस्तो चाहिँ त्यस्तो परेको मात्रै हो, तर चाहिँ सबै नेताहरू चाहिँ सबै क्रियाशील ढङ्गले चाहिँ लागेकै अब देखिन्छ।
एमाले प्रतिनिधि सभा क्षेत्र 2 र क्षेत्र 2 को क प्रदेश सभामा एकल उम्मेद्वार सिफारिस गरेको छ। माओवादी केन्द्रले क्षेत्र 2 कमा र नेपाली कांग्रेसले क्षेत्र नम्बर 1 कमा एकल उम्मेद्वार सिफारिस गरे पनि निर्वाचनको गतिविधि भने बढेको छैन। नेपाली कांग्रेसकी सचिव सुनिता अधिकारी।
टिकट कसले पाउने भनेर सायद धेरैजना अन्यल भएर होला अलि माहौल आएको छैन, तर जब उहाँले टिकट लिएर आउनुहुन्छ त्यसपछि फेरि यो चुनावी माहौल पहिलाको जस्तै तात्छ।
आगामी निर्वाचनमा प्रतिनिधि र प्रदेश सभामा 1,03,118 महिला र 98,208 पुरुष गरी 2,03,118 मतदाताले मताधिकार प्रयोग गर्दैछन्। पाल्पामा 118 मतदान स्थल र 246 मतदान केन्द्र कायम भएको छ। रेडियो कान्तिपुरका लागि माधव बर्याल, पाल्पा।
आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पर्यवेक्षकहरूले निभाउनु पर्ने आचार संहिता निर्वाचन आयोगले सार्वजनिक गरेको छ। निर्वाचनको पर्यवेक्षणका लागि स्वीकृति पाउने विदेशी निकाय अथवा मुलुकभित्रका संस्थाहरूबाट खटिने पर्यवेक्षकहरूले सो आचार संहिता अनिवार्य पालना गर्नुपर्नेछ। पर्यवेक्षकले सुरक्षा संवेदनशील स्थानमा पर्यवेक्षण गर्न पाउने छैनन् भने निर्वाचनको परिणाम घोषणा गर्नुअघि उम्मेद्वार विजयी भएको सूचना सम्प्रेषण गर्न वा गराउन नहुने निर्वाचन आयोगले जनाएको छ। पर्यवेक्षकले कुनै उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्न नहुने सहित निर्वाचन प्रभावित पार्न वक्तव्य दिन समेत नहुने निर्वाचन आयोगले उल्लेख गरेको छ। पर्यवेक्षकलाई तटस्थ भई विश्वसनीय ढंगले पर्यवेक्षण गर्न आयोगले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा अर्थतन्त्र 5.7% बढ्ने व्यापार तथा विकास सम्बन्धी राष्ट्रसंघीय निकायले सन् 2022 को प्रक्षेपण गरेको छ। कोरोना महामारी र रूस युक्रेन युद्ध लगायतका कारण विश्वव्यापी अर्थतन्त्र कमजोर हुने अनुमानका बीच भारतको सकारात्मक रहने प्रक्षेपण गरिएको हो। राष्ट्रसंघीय निकायको पछिल्लो प्रतिवेदनले विश्वको अर्थतन्त्रमा सन् 2022मा 2.6% मात्र वृद्धि हुने अनुमान गरेको छ। कोरोना महामारी र रूस युक्रेन युद्धले विश्व अर्थव्यवस्थालाई असर गरिरहँदा बढ्दो ब्याजदरका कारण अर्थतन्त्र प्रभावित भइरहेको प्रतिवेदनले उल्लेख गरेको छ।
स्विडेनका वैज्ञानिक सवान्ते पावोलाई फिजियोलोजी वा मेडिसिन चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार प्रदान गर्ने घोषणा गरिएको छ। नोबेल पुरस्कार कमिटिले नियान्थ्रेडल तर्फको खोजीका निम्ति पावोलाई पुरस्कारको घोषणा गरिएको हो। मानव प्रजातिको नियान्थ्रेडलको अनुवांशिक कोड पत्ता लगाएको पावोलाई महत्वपूर्ण उपलब्धिका निम्ति पुरस्कार प्रदान गरिने नोबेल पुरस्कार कमिटिले जनाएको छ। मानव विकासको इतिहासमा आनुवांशिक परिवर्तनबारे पावोले महत्वपूर्ण अध्ययन गर्नुभएको छ। पावोले सन् 1990 को दशकदेखि नै मानव शरीरको आनुवांशिक विकासको अध्ययन गरिरहनु भएको बीबीसीले उल्लेख गरेको छ।
रूसी फौजलाई युक्रेन युद्धमा सहयोग गर्ने चेचेन नेता रमजान कादिरोभले घोषणा गर्नुभएको छ। रूसी फौजलाई युक्रेनी युद्धको अग्रपंक्तिमा खटाउन आफ्ना तीन छोरालाई समेत पठाउने चेचेन नेता कादिरोभले घोषणा गर्नुभएको हो। सो रूसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर समर्थक कादिरोभले युक्रेनमा तैनाथ रूसी सेनाको नेतृत्वको आलोचना गर्दै आउनु भएको छ। तीन छोरालाई युद्धको अग्रपंक्तिमा पठाउने कादिरोभले सामाजिक सञ्जाल मार्फत घोषणा गर्नुभएको हो। रूसले युद्धमा 18 वर्ष मुनिका बालबालिकालाई प्रयोग नगर्ने राष्ट्रसंघीय सम्झौतामा हस्ताक्षर गरेकाले उनका छोरा खटिए युद्ध अपराध ठहरिने विश्लेषण गरिएको छ।
भारतीय क्रिकेट टोलीका तीव्र गतिका बलर जसप्रीत बुमराहले अस्ट्रेलियामा हुने टी20 विश्वकप नखेल्ने पक्का भएको छ। चोटका कारण 2 साता अघि मात्र खेलमा फर्किएका बुमराहको गम्भीर खालको ब्याक इन्जुरी भएपछि उनले विश्वकप गुमाउने पक्का भएको भारतीय संचार माध्यमले जनाएका छन्। क्रिकेट बोर्डका अनुसार अब उनले 6 महिना मैदान बाहिर बस्नुपर्ने देखिएको छ। भारतीय टोलीले बुमराहलाई रिप्लेस गर्ने खेलाड़ीबारे केही बताएको छैन। उनले खेल्न नपाउने भएपछि भारतीय टोली दबावमा परेको छ। बुमराहले 2 साता अघि अस्ट्रेलिया विरुद्ध म्याचबाट खेलमा पुनरागमन गरेका थिए।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी असीम र म दिवा बिदा माग्छौं। नमस्कार।